दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र त्यसरी रिसाउँदै चाहिँ ऊ चाहिँ भित्र कोठातिर जान्छ र अनि भाउजू चाहिँ निस्किन्छ बाहिर। अनि कहाँ हिँडेको, यहाँ झझारी म त्यो एउटा कुरा गर्नु छ भन्छ। अनि त्यही म तिमीसँग केही कुरा गर्नु पर्दैन, मलाई केही गर्नु छैन, तिमीलाई पनि जे छचन त्यही छचने खालको मान्छे पनि होइन भन्दा उसको भाउजूले चाहिँ म बाहिर जान्छु, तिमीलाई म साह्रै म कुरै गर्नु जरुरी छ भने टोइलेटमै आऊ है, म त्यही बसेर कुरा गरौँ भन्दै ऊ चाहिँ बाहिर निस्किन्छ। त्यत्तिकैमा चाहिँ च्याप्पै ऊ चाहिँ डोरीले बाँध्छ र तेरो कुरा सुन्नुलाई म पछि पछि आउनु पनि त टोइलेटभित्रै जान्छु जस्तो लाग्यो, अनि तँलाई त मैले त जाने चाहिँ बाँधेर कसरी लडाउँछु त्यो हेरेर जा भन्छ। अनि भुन्टीले चाहिँ लडाउने हो भन्दा हाँस्छ। हजुर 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 हो, ल ल कतिको लडाउँछ लडाउनुहोस् भन्दै कुरा गरिरहेको छु, हाँसिरहन्छ। ए प्रभु मलाई हे भन्छ, के गरेको हो नन्दा बहिनी भन्दा हाँसिरहेछ। ऊ चाहिँ जिस्के जस्तो छ। अनि कति बलियो छ मेरो त दाईको सम्पत्ति खाएर मेरो दिमाग खाएर पनि होला यो त भन्दै लडाउनु खोज्छ, तर लडाउनु सक्दैन। अनि न ए नन्दा बहिनी मैले जाने भन्छ यो कुकर्म नगर के पुट्नु ढाल्नु सक्छु म सक्छस्। अनि तपाईँले खानुहोस् न, तपाईँले नखानु भनेको छुइनँ, खानुहोस् न भन्छ। नन्दनी चाहिँ धेरै खाएछ अनि म रिसाउनु पर्यो हो, के खोजेको, मेरो रिस हेर्नु खोजे हो भन्छ। अनि जति कोसिस गरे पनि म ढल्नेवाला छैन भन्दै उ गरेर पुरा छोड्नु भन्दै कपडा सपडा पुरा उ गर्छ र डोरी सोरी पनि फुकाउन खोज्छ। अनि नन्दनीले चाहिँ म ढालेरै छाड्छु भन्छ। अनि फेरि कान्छीले चाहिँ ए नन्दा भन्दा उनीहरू झगडा गरिरहेको हुन्छ। अनि त्यहाँदेखि चाहिँ रिसाउँछ र म त हाँसेर म त टराउन खोज्छ न, म बान्ने खोज्छ बा, के मैले जहाँ जहाँ भने त्यो बाँध्न सक्दिनँ चाहिँ, सक्दिनँ, म जहाँले सक्छु, कति त दाग देखाए पनि म लडाउन सक्छु। तर मैले त नन्दा बहिनीलाई यसो माया गरेर पो म त जिस्काएर हाँसेर रिसाउँदैन कि खुसी हुन्छ कि भनेर सोचेको थिएँ भन्दै कुरा गर्छ उसको भाउजूले चाहिँ। सोझो मान्छेलाई चलाउनु भन्दा बरु धेरै सोच्नु है नन्दा बहिनी भन्छ। त्यतिमा चाहिँ फेरि समाउँछ र सोच्नु भयो कि फेरि के गर्नु आँट्नुभयो भन्छ। अनि लडाउन खोज्छ त्यत्तिकैमा चाहिँ। अनि त्यत्तिकैमा चाहिँ उसलाई चाहिँ कान्छी भुन्टीलाई चाहिँ साह्रै रिस उठ्छ र ड्याङ डुङ लडाउँछ र पुरा आया कि आया भनेर पुरा जित्छ र ऊ लडाउँछ र बाँध्छ र ऊ कराउँछ, ड्याङ कि ड्याङ हिर्काउँछ। यसो लाटोको रिस उठेपछि ड्याङ कि ड्याङ रिसाउँछ, ऊ चाहिँ केही पनि सक्दैन। सोझी भाउजूलाई चाहिँ यसरी गर्न चाहिँ बजाउने, लु आइज यहाँ, यहाँ आइज भन्दै पुरा खाट उन्दै पुरै लडाउँछ र पुरै कुटकुट पिट गर्छ। उसको रिस उठेपछि भुन्टीले चाहिँ नन्दले ड्याङ कि ड्याङ कुट्छ। अब हेरौँ। अनि त्यतिकैमा चाहिँ ऊ नन्दनी पनि भाग्छ र अहिले भाउजूले पनि छोड्छ। अबदेखि गर्दिनँ भाउजू भन्, अबदेखि त म कहिले पनि दोष लाउँदिनँ भन् भन्दै ऊ कुरा गर्छ। अनि भन्दिनँ भन्दिनँ, ल त्यसो भने मुन्टी लो मेरो हातबाट फेरि मर्लिस भन्दै जा भन्छ। अनि ऊ बाहिर जान्छ र त्यही पनि कुट्छ। अब चाहिँ भन्दिनँ भनेर जान्छ नन्दनी चाहिँ। अनि फेरि उता चाहिँ भीम र भूपेन्द्र चाहिँ जेलमा बस्ने त्यो कारबाही गर्ने उसको भूमिकाको बोयफ्रेन्डले भेट्नु जान्छन् र उता के हो सत्य सत्य कुरा भन् भन्छ। अनि हेर्नुहोस् दाइ भन्छ, म त अस्ति नै प्रहरी सामान्य भनिदिउँ कि जस्तो लागेको थियो, तर तपाईँको श्रीमतीले नभन्नु नभन्नु भनेर मात्रै इसारा गरेर भनेर मात्रै त्यतिखेर मैले केही कुरा भनिनँ। तपाईँको श्रीमतीले नै मेरो नन्दनी साह्रै उताउली छिन्, मलाई पनि पहिला पहिला धेरै दुःख दिन्थे, तर तिमीलाई त माया गर्दो रहेछ नि त, तिमीले त्यसैलाई धोका दियो भने त्यसको इज्जत जाने गरी बेइज्जत गराइदियो भने म बल्ल लाइनमा आउँछु। तिमीले यति काम गरिदियो भने म मेरो बुढालाई लडाइ फकाएर गरेर मागेर तिमीले चोरेर पनि तिमीलाई पैसा दिन्थ्यो, प्लिज मेरो यति काम गर्दैन भनेर अनुरोध गरेको थिइन्। त्यही पैसाको लोभले गर्दा मैले तपाईँको बहिनीलाई त्यस्तो गरिदिएको हो क्या दाइ भन्छ। अनि तँ झुटो बोल्दैछस् भन्छ भीमले। भूपेन्द्रले चाहिँ त यस्तो भुन्टीले गर्ने गर्दैन भन्छ। फेरि उता गराइ त सके, के गर्नु, उहाँकै कारण त यो सबै घटना भएको नि, अब तपाईँले मेरो विश्वास लाग्दैन भने के भनौँ र खै भन्छ। अनि फेरि भूपेन्द्रले के प्रमाण छ त भन्छ। अनि उसको भीमले चाहिँ त्यो अरूले गाउँले त भन्दा त पत्याएन भने मेन मान्छेले नै भन्दा त पत्याउनु न दाइ, त्यति विश्वास चाहिँ भाउजूको कसरी लागेको भन्छ। अनि अनि भूपेन्द्र चाहिँ ओइ त तँसँग के बोल्यो केही प्रमाण छ भन्छ। अनि सम्झिन्छ त्यो पहिले फोन गरेको 10 बजे राति फोन गरेको सबै सम्झिन्छ र अनि कुटे खाजेको पारेन भने त भन् भन्दै कुरा गरिराखेको चाहिँ सुन्छ र अनि त्यही प्रमाण देखाउँछु भनेर चाहिँ सुनाउँछ। अनि होइन भने मेरो मोबाइल चेक गर्नु न, किन छक्क पर्नुहुन्छ, त्यहाँ बाहिर मोबाइल छ, त्यही मेरो मोबाइलमा मागेर चेक गर्नुभयो भने ए तपाईँको श्रीमतीले म राति 9-10 बजे मलाई कल गर्नुको सामान प्रमाण भेटिहाल्नुहुन्छ नि भन्छ। अनि भीमले चाहिँ ल थाहा पाइहाल्नुपर्छ, कसरी यति धेरै विश्वास पनि गर्नु हुँदैन, त्यस्ता चाबो नपरेकी करीको छोरीलाई तपाईँले बिहे गरेर सहरमा ल्याएर कहाँदेखि कहाँसम्म पुर्याइदिनु भयो। भाउजूले आजभोलि भुइँ भाँडेको भएको छन्, जबको म ठाउँमै छैन, त्यही पहिला पहिला त असलै थिइन्, तर जब तपाईँले सहरमा ल्याएर पढाउनु भयो नि, त्यहाँदेखि कार चढाएर धेरै माया गर्नुभयो नि, त्यहाँ त्यसको पछाडि भाउजू रहेनन्, ऊ यस्तो राक्षस निस्कियो जाउँदै उसको मोबाइल चेक गरौँ अनि हो कि होइन भनेर उनीहरू चेक गर्छन् र उता फेरि अब चाहिँ ठिक पाउनु भयो भन्दै त्यो पनि सम्झिराखेको हुन्छ। अनि त्यत्तिकैमा फोन गरेको कल चाहिँ देखाउँछ, तर कल रेकर्ड चाहिँ देख्दैन र 10 बजे 10:30 बजे पुरा कल गरेको पुरा देखाइराखेको हुन्छ र ऊ छक्क परेर हेर्छ, मेरो भुन्टी पनि यस्तैसम्म गर्ने रहेछ, यसले भुन्टीलाई यतैसम्म फोन गरेँ कि ठिकै छ, त्यसलाई मैले जानेको छु भन्दै सम्झिन्छ, सोच्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ कि अब कान्छीसँग पनि दुश्मन गर्छ त, उसको बुढालाई पनि अब बुढाले पनि साथ दिँदैन होला त। हवस् त, bye bye, see you next video.